प्रभु येशूले के भन्नुभयो? जो कोही नयाँ गरी यदि जन्मिँदैन भने उसले परमेश्वरको राज्य प्रवेश गर्नु होइन, देख्न पनि सक्दैन। यूहन्ना 3:3, यूहन्ना सुसमाचार 3:3 पद।
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
कोही मान्छे नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न पनि सक्दैन। प्रवेश गर्नु, भित्र पस्नु त टाढोको कुरा, तर देख्न पनि सक्दैन। यस कारणले गर्दा नयाँ जन्म प्रत्येकले पाएको छ। हाम्रो अगाडि बसेको 3जना छोरीहरू छ, अहिले बाहिर पढ्ने छोरी छ, पछाडि 2जना छोरी रहेछ, जवान छोरी है, अरू जतिजना हुनुहुन्छ नयाँ गरेर जन्मिनु भएको छ, पक्का उद्धार पाएको छ। मैले उद्धार पाएको छु, मैले प्रभुलाई चिनेको छु भनेर भित्र कि हो कि होइन, हो कि होइन हुन्छ, कि पक्का मैले नयाँ जन्म पाएँ भन्ने हुन्छ। ढुकचुक ढुकचुक ग्रहण गरेको मात्रै हुन्छ कि धेरैजना। म 2011 सालमा, अङ्ग्रेजी 2011 सालमा म मादरी हाटमा सेवाको लागि गएको। 14 वर्ष भयो हाम्रो त्यहाँ मण्डली सुरु भएको। म गएको बेलामा त्यति बेला मात्रै सेवा सुरु भएको। जुन समय चाहिँ म भाडाको घर होइन, गोठमा, एउटा गाउँको गोठमा 700 रुपियाँ तिरेर म बसेको थिएँ मेरो परिवारसहित। पछिबाट प्रभुले जमिन दिनुभयो, हाम्रो पनि आफ्नै सेवा घर छ, बस्ने रुमहरू छ दुःख सुख। र त्यहाँ 14 वर्ष भयो त्यहाँ मण्डली सुरु भएको। तर आजको दिनसम्म पनि त्यहाँ कतिजना नयाँ जन्म पाउनु भएको छैन। आउँछ जान्छ, बप्तिस्मा पनि लिएको, नयाँ जन्मको काम छैन। किनभने उनीहरूको जीवनमा दुष्टता, पाप, संसार, शरीरको कुराहरू अझै लछ्याप्रै छ, ठिक्क मात्र पाएको छ उनीहरूले, नयाँ जन्मको चालचलन छैन। यहाँ आउँदा विश्वासी ठिकै, यहाँबाट गयो फेरि अनि जाने जस्तै झुट बोल्नु, डाँट्नु, के के गर्नु, रङ विलास, संसारको सबै प्रकारको रङजम, सबै प्रकारको कुरा पनि त्यत्तिकै छ। लोभ लालच, सबै प्रकारको दुष्ट कामहरू सबै बराबर नै पहिला जस्तो थियो प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि, अहिले पनि त्यस्तै छ है। त्यसको मतलब के भयो, के साबित भयो, के प्रमाण भयो? नयाँ गरेर जन्मेको छैन, नयाँ जन्म भएको। त्यसलाई हामी अर्को शब्द के भन्छौँ? उद्धार भन्छौँ। उद्धार भएको छैन, मुक्ति पाएको छैन। मुक्ति पाएन भने स्वर्ग जान सक्दैन। यहाँ त आराधना चढाउनु सक्छ, अब अहिले आराधना चढाउनु भने सबै चढाइहाल्छ। यहाँ त आराधना चढाउनु पनि लोक कसैले रोक्दैन, आराधना चढाइहाल्छ। शब्दको उच्चारण मात्रै त हो नि, सिकेकै छ, जानेकै छ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो निम्ति क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, गाडिनु भयो, बौरी उठ्नुभयो, तपाईँको प्रेमको लागि धन्यवाद छ। शान्ति आनन्दले भरेको हृदयबाट मेरो आराधना प्रभु येशूको नाममा भनेर ठ्याक्कै चढाइहाल्छ। तर भित्र चाहिँ काँचोको काँचो, नयाँ जन्मेको अनुभव छैन। पाप गल्ती गर्दाखेरि भित्र मन दुख्दैन। नयाँ जन्म भनेको के हो? तपाईँलाई म बताउँछु ल। नयाँ जन्म भनेको के हो? यति तारिक ग्रहण गरेँ, यति तारिक बप्तिस्मा लिएँ भनेको यो प्रतिज्ञा छ मेरो भनेको। नयाँ जन्म भनेको के हो? नयाँ जन्म भनेको एकदम पवित्र सिद्ध भनेको, एउटै पाप नगर्ने, एउटै गल्ती कहिले नगर्ने भनेको हो। नयाँ जन्म भनेको के हो? कतिले त्यसो भन्छ, त्यो पनि गलत, त्यो पनि होइन। नयाँ जन्मको अनुभव भनेको चाहिँ के हो भने नि, अब हेर्नुहोस्, उद्धार पाएको मान्छेले पनि पाप गर्छ, गल्ती गर्छ। उद्धार नपाएकोले पनि गल्ती गर्छ। अन्य जाति हुन्छ, उनीहरूले पनि गल्ती गर्छ, कोही बेला झट्ट रिसाइहाल्छ, मारपिट पनि भइहाल्छ, कोही बेला विश्वासले पनि गर्छ। त्यसो केही फाइदा भएन, एउटै त भयो जस्तो लाग्छ नि हामीलाई, होइन? नयाँ जन्म पाएको मान्छेलाई र नयाँ जन्म नपाएको मान्छेको बिचमा एउटा कुराको फरक हुन्छ, भिन्नता हुन्छ। त्यो चाहिँ के हो भन्नुहोस् त? नयाँ जन्म गरेर नयाँ जन्म पाएको मान्छेले, उद्धार पाएको मान्छेले चाहिँ जब पाप गर्छ नि, हृदय कट कट खान्छ, मैले किन गरेँ, किन गरेँ, म त प्रभुको छोरा भए त, म प्रभुको छोरी भए किन यसो गरेँ मैले भनेर कट कट मुटु खान्छ। कसैले देखेको छैन, कसैलाई थाहा छैन, तर हृदय भने गल्ती बोल्छ, किन गरेँ, किन गरेँ। उद्धार नपाएको मान्छेले चाहिँ कसैले देखेन पनि भएन, उसले सामान्य प्रकारले हेरिहाल्छ। फरक यो हो, फरक यो हो। यसका नयाँ जन्म भनेको सिद्ध हुनु भनेको हो। त्यस कारण नयाँ जन्मको अनुभवमा जो जो पक्का आएको छ उनीहरूले मात्रै आराधना चढाउन सक्छ, उनीहरूको आराधना मात्रै परमेश्वर।
बुझ्नु हुँदैछ? जसले गल्ती गर्दा, सानोभन्दा सानो गल्ती गर्दा मन कति पोल्छ, मैले किन गरेँ, मैले किन गरेँ, त्यो चाहिँ नयाँ जन्मको अनुभव हो। बुझ्नुभयो त? अब त्यो कुराले जब उसलाई आत्मग्लानी भन्छ नि, मनमा दुःख लाग्छ, गल्ती गर्दाखेरि दुःख लाग्छ, उसले अब त्यो कुरा दुःख पाउने कुरा घरिघरि गर्न सक्छ? ल भन्नुहोस् त। मनमा यति साह्रो विचलित हुन्छ नि, त्यो कुरा म विचलित हुनुको लागि घरिघरि गर्न सक्छु? सक्दिनँ, म सक्दिनँ, म छोड्छु छोड्छु। र आज भोलि पर्सि गर्दै म सिद्धतामा बढ्दै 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 जान्छु। नयाँ जन्म भनेको चाहिँ प्रमुख कुरा। यस कारण जबसम्म नयाँ गरेर जन्मेको छैन, क्रिस्चियन जीवनको कोही अर्थ छैन, मिनिङ छैन, मिनिङलेस, अर्थविहीन हो। यहाँ कुनै आइतबार नछोडिकन सेवा आए पनि, दशाङ दिए पनि, भेटी दिए पनि, कुनै सेवा नछोडे पनि ऊ चाहिँ मरेपछि कहाँ जान्छ? उसको आत्मा कहाँ जान्छ? नरकै जान्छ। त्यो नयाँ जन्म पाएको। बुझ्नु भयो त? हो त्यो कुरा। यस कारणले गर्दा यहाँनिर हामी के पाउँछौँ भने रिस्ता छ, रिस्तामा हुनु पर्यो, उहाँबाट जन्मिएको हुनु पर्यो है। यूहन्ना 1:12-13 पद हामीले पढ्यौँ होइन, उहाँबाट उहाँको इच्छामा, परमेश्वरको इच्छामा जन्मिएको हुनु पर्यो, नयाँ जन्मको अनुभव हुनु पर्यो। उनीहरूले आराधना चढाउँछ। अनि यहाँ भन्दछ पिताले यस्तैहरूलाई खोज्नुहुन्छ, यस्तैहरूलाई खोज्नुहुन्छ। आज तपाईँहरू यहाँ थोरै रहेछ, तर धेरै ठाउँमा धेरै धेरै विश्वासी, योभन्दा ठुलो हो। तर धेरै जग्गा मैले यस्तो देखेको छु, सायद तीमध्ये त्यहाँनिर 300 जना विश्वासी छ भने 50 जनाले पनि उद्धार पाएको छैन। धेरै मण्डलीहरूमा हामी घुमेका छौँ, हेरेको छु, 50 जना मान्छेले पनि उद्धार पाएको छैन। 300 जना मान्छे चाहिँ अब सम्झिन्छु 250 मान्छे नरक जाँदैछ। उनीहरूको चाल ढाल कतिचोटि अगाडि बस्नेले पनि उद्धार पाएको छैन, त्यस्तो पनि देखेको छु। भनेपछि उद्धारको कुरा, नयाँ जन्मको कुरा एकदम अति महत्त्वपूर्ण हो कि होइन? नानीहरू, अति महत्त्वपूर्ण हो। मैले नयाँ गरेर जन्मेको छु, मैले मुक्ति पाएँ कि पाएन भन्ने कुरा राम्रो याद गर्नु। रिस्ता, तब यो आराधना अर्थ हुन्छ, प्रभुले आशिष दिनुहुन्छ है। अनि हामी आराधना चढाएर हाम्रो हृदय टमक्कै हुन्छ, आनन्दले विभोर हुन्छ। मेरो प्रभुलाई, मेरो पितालाई, मेरो मालिकलाई, मेरो मुक्तिदातालाई मैले आज उपासना गर्दैछु। उहाँले गर्नुभएको गुण, उहाँको अपार प्रेम म आभास गरेर उहाँको अनुग्रहलाई थाहा पाएर म हर्ष विभोर, म कृतज्ञ उहाँलाई। त्यस्तो त प्रभुले हामीलाई सहायता गरून्।